जाँदाखेरि उहाँहरू चोटपटक पनि लागेको अवस्था थियो। र म के भन्न चाहन्छु भने उहाँ निर्दोष आमाहरूलाई थुन्नुभन्दा पनि यदि तपाईहरुसँग क्षमता छ र तपाईहरुसँग हिम्मत छ अनि तपाईहरु वास्तवमै नेपालको मान्छे हो, नेपाली जनताको लागि हित र अधिकारको लागि लड्ने मान्छे हो भने त्यो भ्रष्टाचारी र ती दलालहरूलाई लिएर थुन्नुहोस्। तर हाम्रा ती गरिब निमुखा गरिब जनताहरूलाई थुनेर केही पनि उपलब्धि हुनेवाला छैन। तपाईहरु छाती चौडा गरेर ती गरिब महिलाहरूलाई थुनिरहँदा तपाईलाई लाज लाग्नुपर्छ। त्यस्ता महिलाहरूलाई थुनेर तपाईले पाउने के सक्नुहुन्छ? हिजो अस्ति भर्खरै चाहिँ जुन ठाउँमा घुस लिने दिने काम गरिरहेका थिए ती घुसे दलालहरूलाई लिएर थुन्नुहोस् यदि तपाईहरुसँग हिम्मत छ भने, नत्र भने हाम्रा महिलाहरूलाई ती आफ्नो नामसम्म पनि भन्न नसक्ने महिलाहरूलाई थुनेर केही पनि उपलब्धि हुनेवाला छैन। यदि गरिब जनताहरूको लागि यदि न्याय छ, अझ लड्न हामी तयार छौँ। र अर्को कुरा भन्न चाहन्छु, हामी यो देशको न्यायसँग न्यायपालिकासँग हामी लड्न खोजिरहेको लघुवित्त संस्थाका दलाल सञ्चालकहरूसँगको हाम्रो लडाइँ हो। त्यो लडाइँमा हाम्रा महिलाहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई लाठीचार्ज गरेर जसरी फसाएर भित्र होलिएका छ ती महिला दिदीबहिनीहरूलाई बाइज्जत रिहा गरियोस्, नत्र भने कुनै पनि लघुवित्त संस्थाहरू कहीँ पनि रहनेवाला छैन। जसरी प्रदेश नम्बर 1 मा 8वटा संस्थाहरूलाई हामीले जलाएका थियौँ, तोडफोड गरेका थियौँ। अझै पनि हाम्रा सोलुखुम्बु लगायत खोटाङ जिल्ला, भोजपुरदेखि विभिन्न जिल्लाहरूमा चाहिँ अझैसम्म पनि कुनै पनि ताला फोरिएको छैन, ताला लगाइएको छ। त्यस्तै अवस्थामा हामी यो 2 नम्बर प्रदेश मात्रै नभएर 77 जिल्लामा सम्पूर्ण लघुवित्त संस्थाहरूमा तालाबन्दी गरौँ। हामी यो सडकमा भइरहँदा, हामी बोलिरहँदा म यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यदि हाम्रा महिला दिदीबहिनीहरूलाई न्याय दिएन भने हामी जस्तो यो कुरा पनि हेक्का रहोस्। साँच्ची नै भन्नुपर्दा महिला दिदीबहिनीहरूलाई घरमा गएर घर घरमा उनीहरूले उनीहरूको आर्थिक अवस्थालाई आज ती महिला दिदीबहिनीहरू आफ्नो घरमा समेत नभइरहेको अवस्था छ। उहाँहरू घर छोड्न बाध्य भएका छन् भने 1500 भन्दा बढी महिलाहरूले आत्महत्या गर्न बाध्य भएका छन्। यदि यो सरकारले, यदि यो न्यायपालिकाबाट यदि हाम्रा महिलाहरूलाई न्याय दिने हो भने उनीहरूलाई जीवित साबित गरियोस्, नत्र भने हाम्रा महिलाहरूलाई बिना कारण भित्र राखेर विभिन्न कारणको विभिन्न प्रकारका मुद्दा दायर गर्न कुनै पनि अधिकार छैन यहाँहरूलाई। यदि हाम्रा महिलाहरूलाई ती अबोध, ती जो चाहिँ गरिब निमुखा छन् तिनीहरूलाई थुनेर, तिनीहरूलाई पक्राउ गरेर विभिन्न नाममा उहाँहरूलाई चाहिँ मुद्दा दायर गरिन्छ भने हामी जति पनि यहाँनिर उपस्थित छौँ सबैजनालाई भित्र र हामीलाई थुन्ने एउटा के भन्छ जेल तयार गरियोस्। हामी त्यहाँ।